अभिनेत्री साम्राज्ञी शाहले आफ्नो इन्गेजमेन्टलाई लिएर भइरहेको विवादमा मुख खोलेकी छन्। उनले गत साता एक्टर तथा मोडल विशाल खरेलसँग इन्गेजमेन्ट गरेकी थिइन्। बुधबार अपराह्न इन्स्टाग्राम स्टोरी मार्फत साम्राज्ञीले इन्गेजमेन्ट गर्ने निर्णयको बचाउ गरेकी हुन्। मङ्गेतरको रूपमा आफूहरू कानुनी रूपमा दर्ता भएको जनाउँदै उनले इन्गेजमेन्ट गरेकोमा कुनै पछुतो नभएको समेत बताएकी छन्। विशाल विवाहित रहेको भन्ने थाहा हुँदाहुँदै सम्बन्ध अघि बढाएको भन्ने सामाजिक सञ्जाल प्रयोगकर्ता तथा विशालकी पूर्वपत्नीको आरोप पनि साम्राज्ञीले खण्डन गरेकी छन्। उनले दावी गरेकी छन्, म कहिल्यै विवाहित पुरुषसँग डेट गर्दिन वा इन्गेजमेन्ट गर्दिन र परिवार तोड्ने छैन। आलोचना र विरोधले आफूहरूको निर्णयलाई फरक नपर्ने बताउँदै साम्राज्ञीले प्रेमको रक्षा गर्ने बताएकी छन्। साम्राज्ञी र विशालकी पूर्व पत्नीको दावी आफ्नै देखिन्छ। विशालकी पूर्वपत्नीले थाइल्यान्डमा आफ्नो पूर्वपति साम्राज्ञीसँग बेड सेयर गरेको कुरा स्वीकारेपछि आफूहरू अलग रहेको दावी गरेकी छन्। यता साम्राज्ञीले भने विशाल पहिले नै मुभ अन भइसकेको अर्थात् पहिले नै उसको पूर्वपत्नीबाट अलग भइसकेको दावी गरेकी छन्। यसबारे विशालले भने प्रतिक्रिया दिइसकेका छैनन्। साम्राज्ञीले लेखेकी छन्, जतिबेला हामीले आशा गुमाएका थियौँ त्यतिबेला हामीले एकअर्काको माया पायौँ। दुर्भाग्यवश हामीसँग दुवैको विगत थियो जुन सबैसँग हुन्छ। यसमा हामीलाई पछुतो छैन। मैले कहिल्यै विवाहित पुरुषसँग डेट गर्दिन र इन्गेजमेन्ट गर्दिन र परिवार तोड्दिन पनि। ऊ पहिले नै धेरै अघि बढिसकेको थियो। हामी इन्गेजमेन्ट भएका छौँ र कानुनी रूपमा मङ्गेतरको रूपमा दर्ता भएका छौँ। हामी यसलाई सुरक्षित राख्ने, हाम्रो प्रेमको रक्षा गर्ने र खुसी हुने बाचा गर्छौँ र हामीलाई यसले केही पनि परिवर्तन गर्ने छैन। कसैलाई मूल्याङ्कन गर्नुअघि कृपया सम्झनुहोस् कि सिक्काका दुई पाटा छन्, त्यसैले मेरो खुशीको मजाक उडाउन बन्द गर्नुहोस्। कृपया आफ्नो भ्युजको लागि मेरो नाम प्रयोग गर्न बन्द गर्नुहोस् र मलाई शान्तिपूर्वक बाँच्न दिनुहोस्।
हेलो साथीहरू, यतापट्टि देखेको बहिनीको नाम चाहिँ सरिता सुब्बा, जो चाहिँ विशाल खरेल भन्ने जुन साम्राज्ञीसँग अहिले इन्गेजमेन्ट भएको छ उहाँको पूर्व पत्नी। उहाँले यो भिडियो मार्फत सबै कुरो क्लियर गर्नुभएको छ है। साथीहरूले भन्दै थिए कतिजनाले डिभोर्स भएको छैन, कतिजनाले भर्खर डिभोर्स भएको, हिजो अस्ति भएको, एक महिना पनि भएको छैन भन्ने खालको कुराहरू गर्नुभएको छ नि। उहाँले यो भिडियो हेर्नुहोस्, त्यहाँ नाम छ है उहाँको। सबै यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई क्लियर हुन्छ। अनि मैले भनेको थिएँ नि, यहाँ मेन गल्ती मैले देख्दाखेरि चाहिँ अब केटाको छैन भन्ने खोजेको होइन, तर साम्राज्ञीलाई चाहिँ थाहा भई भई डिभोर्सै भएको थिएन रहेछ त्यति बेला है। थाहा भई भई थाइल्यान्डमा म्युजिक भिडियो सुटिङ गर्नु जाँदाखेरि चाहिँ पत्नी छ होइन, बच्चा छ भन्दा पनि थाहा भई भए पनि उनीहरूले वहाँनिर बेड सेयर गरेको कुरा चाहिँ आएर पतिले जब सुनाएपछि चाहिँ उनीहरू एक अर्कासँग चाहिँ अब बस्न सकिँदैन भनेर चाहिँ सेपरेट भएको रहेछ र उहाँहरूको डिभोर्स भएको एक वर्ष भइसकेको रहेछ है। अनि उहाँले यो भिडियो मार्फत सबैलाई सुझाव पनि दिनुभएको छ, तपाईँहरूले कन्टेन्ट क्रिएट गर्नुको लागि चाहिँ मेरो परिवारलाई बिचमा नल्याइदिनु होला, हामी मुभ अन भइसकेको भनेर भनिसक्नु भएको छ। त्यही भएर बच्चालाई हेरेन, कोनि केलाई गरेन भनेर चाहिँ घरिघरि एउटै कुरो ल्याएर चाहिँ हामीलाई विवादमा नल्याइदिनु होला। यदि त्यस्तो के रहेछ भने म मेरै एकाउन्टबाट आउँछु, म आफै क्लियर गर्छु भन्नुभएको छ। र साथीहरूलाई म पनि भन्न चाहन्छु, मैले अस्तिदेखि भनिरहेको छु कि एकजनाको मात्रैले एक हातले मात्रै ताली बज्दैन क्या, दुइटै हात चाहिन्छ ताली बज्नुको लागि। त्यो केटी जो साम्राज्ञी भन्ने छ हिरोइन, उसले थाहा भई थाहा भई गर्नु भनेको के भन्दाखेरि एउटा महिलालाई अर्को महिलाले गरेको यो चाहिँ प्रहार हो। उसलाई थाहा थियो कि यसको बच्चा छ, बच्चा योसँग चाहिँ हिमचिम हुनु हुँदैन, म यो केटासँग चाहिँ एफियरमा जानु हुँदैन भन्ने थाहा भई भई पनि अर्काको घर बिगार्न आउने को भयो त भन्दाखेरि साम्राज्ञी। त्यही भएर कसैलाई गाली गर्नुभन्दा अगाडि, कसैको परिवारलाई यो गर्नुभन्दा अगाडि अलिक सोचौँ क्या, केटाको गल्ती छैन भने केटा पनि, केटा मैले भने केटा मान्छेहरू त चान्स पायो भने डान्स गर्नु खोजिहाल्छ, कहाँ खोजिरहेको हुन्छ क्या। अब त्यो कुरा बुझ्नु पर्थ्यो, भन्नु पर्थ्यो तिमी त विवाहित मान्छे हो, तिमी त यस्तो मान्छे किन यस्तो गरेको भनेर ऊ टाढा टाढै भएको थियो भने ऊ जोडिनु जान्थेन नि त, अलिकति धम्काइदिएको हप्काइदिएको थियो भने सकिन्थ्यो। तर भइदियो के भन्दाखेरि ऊ पनि लपक्कै भएर यता आइदियो। अब भएपछि भइरहेको परिवार बिगार्ने मेन छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ भनेर भन्ने एकजना इबागिरीले भनेको कुरा यहाँ ठक्कै लागु हुन्छ। यहाँनिर यो बहिनीको घर बिगार्नुमा, त्यो बहिनीको चाहिँ परिवार बिथोल्नुमा मेन भूमिका छ साम्राज्ञीको।
केटाको छैन भन्नु खोजेको केटाको त 200-300% छ। उसको बुढी हुँदाहुँदै जे कामले गएको थियो त्यो काम गरेर आउनु पर्थ्यो। तर मैले अघि भनेँ नि, केटा मान्छेहरूलाई यसो अलिकति के मौका पायो कि अब घुसिहाल्ने बानी जसको पनि छ त्यो। तर साम्राज्ञी भनेको त एउटा नेपालको एउटा होइन, फिल्म चलोस् नचलोस् हिरोइन भइसकेको मान्छे हो नि त। उसले के गर्यो भने ए मैले पाएँ अब त्यसको घर बिग्रोस् जेसुकै होस् भन्ने खालको सोचेर चाहिँ उहाँ बहिनीको घर चाहिँ बिगार्नेमा मेन हात त्यसको छ। अब रह्यो कुरा के भने बहिनीले यो भिडियोमा सबै कुरो क्लियर गरेको छ। घरिघरि घरिघरि मेरो परिवारको फोटो देखाएर, मेरो बच्चाको फोटो देखाएर कन्टेन्ट क्रिएट गर्नु नखोज्नु होला होइन। म केही क्लियर गर्नु छ भने म आफै आएर भन्छु, मेरै एकाउन्टबाट आएर बोल्छु म होइन। म मुभ अन भइसकेको, मेरो बच्चा र म मुभ अन भइसकेको, मलाई त्यस्तो दायाँ बायाँ केही पनि छैन भनेर चाहिँ क्लियर गरिसक्नु भएको छ। त्यही भएर साथीहरू घरिघरि क्या ए यस्तो गर्यो यस्तो गर्यो, यो दिएन त्यो दिएन, उहाँ बहिनीले त्यस्तो कुरा केही पनि कुरा गर्नुभएको छैन। भिडियो राम्रैसँग हेर्दा हुन्छ है, उहाँ आफै बोल्नु भएको छ, कसैले बनाएर एआईले बनाएर बोलेको होइन, आफै बोल्नु भएको छ उहाँ। र आजदेखि उता होइन उनीहरूको जेसुकै होस्, म मुभ अन भइसक्यो भन्नु खोजेको, उनीहरू जेसुकै गरोस् I don't care, हाम्रो यस्तो भएकै हो। मेरो बुढाले चाहिँ उहाँ मेरो पूर्व बुढाले भनौँ न डिभोर्स भएको रहेछ, उहाँनिर थाइल्यान्डमा गएर चाहिँ साम्राज्ञीसँग बेड सेयर गरेको कुरा जब आएर सुनायो त्यस पछाडि हामी सेपरेट भएको भनेर भनिसकेको छ। चित्त बुझेन, अब आफ्नो बुढाले अर्कोसँग बेड सेयर गरेपछि कसलाई त्यो यो हुन्छ, त्यस पछाडि चाहिँ सेपरेट भएको रहेछ उहाँहरू र उहाँ मुभ अन भइसकेको अरे। उहाँले आफै भन्नुभएको छ भिडियोमा, मेरो बच्चा र म आफै मुभ अन भइसकेको हामी, र घरिघरि हाम्रो मेरो फोटो देखाएर बच्चाको फोटो देखाएर चाहिँ यस्तो नगर्नु होला भनेर उहाँले रिक्वेस्ट गर्नुभएको छ। मैले पनि रिक्वेस्ट गर्दैछु साथीहरू, कन्टेन्टको लागि होइन कसैको परिवार ल्याएर जोड्ने, केटाको बारेमा बोल सकियो है, केटालाई भन, केटीलाई साम्राज्ञीलाई भन। बहिनीले भनेको रिक्वेस्ट पनि त्यही हो, मेरो बच्चा र मेरो फोटो देखाएर चाहिँ कन्टेन्टको लागि यो नगरिदिनु होला भनेछ। म पनि यो बहिनीले बोलेको कुरा फेरि भन्नुको लागि म आफै पनि अब यस्तो खालको कुरा मैले बहिनीको फोटो राखेर त खासै मैले भिडियो बनाएको पनि थिएन, त्यही ग्रुपमा आएको जुन एउटा फोटो त्यो त्यही साम्राज्ञी त्यो विशाल अनि त्यो बहिनीको नानीको सबै एकै ठाउँ देखाएको त्यो फोटो राखेर बनाएको थिएँ होइन। वास्तविक कुरो के हो भनेर मलाई थाहा थिएन, तर जब यो भिडियो हेरेँ एभ्रिथिङ क्लियर भयो साथीहरू। कुरो त्यही हो है, उहाँहरूको डिभोर्स भएको एक वर्ष 1 इयर भयो भनेर बहिनीले भन्नुभएको छ। जब त्यो भिडियो म्युजिक भिडियो सुटिङ गर्नु गएर आइसकेपछि थाहा भइसकेपछि डिभोर्स भएको रहेछ होइन। त्यही भएर घरिघरि घरिघरि नगर्नु भने चाहिँ म पनि गर्दिनँ, अरू पनि नगर्नु होला अब।
त्यो हुमनलाई थाहा थियो हामी म्यारिड हो, कन्फर्म गर्यो है, हामीले बेड सेयर गरेकै हो भनेर कन्फर्म गरे पछाडि चाहिँ हामी सेपरेट भएको हो है।
सुन्छु। My goodness, my goodness guys, उहाँले चाहिँ फाइनली बोलिसकेछ है। उहाँहरूको डिभोर्स हुनुको मेन रिजन चाहिँ दुईजनाको अफेयरै रहेछ क्या। यो लाइन चाहिँ जसले भनिसिन्छ नि, अरूको पर्सनल लाइफ हो, लिभ देम अलोन, किन अरूको घरभित्रको कुरामा घुस्नु भनेर। उहाँहरूको पर्सनल लाइफ पर्सनल छैन गाइज। उहाँहरूले एउटा लाको लुगा नि ट्रेन्डिङमा चल्छ कि, कतिजना मान्छेले लाखौँ लाख स्पोन्सर गरेर मान्छेहरूले हजुरलाई फलो गरेको छ भने यसले इम्प्याक्ट पार्छ र उहाँहरूले मेरो प्रडक्टलाई किनिदिसिन्छ भनेर लाखौँ लाख खर्च गर्छ। अनि उहाँहरूले गरेको विवाह चाहिँ इम्प्याक्ट पर्दैन सोसाइटीमा। अहिलेको यङ जेनेरेसनले के सिक्छ, के सिक्छ थाहा छ? डिभोर्स is normal things, आफ्नो पार्टनर टक्सिक भयो छोडिदिउँ, अर्को पाइहाल्छु जाउँ। अनि तथास्तु भन्न चाहन्छु क्या, जो जो छोरी मान्छेले होइन अर्काको घरमा वाइफ हुँदा हुँदै बच्चा हुँदा हुँदै होइन लभ अफेयर स्टार्ट गर्ने अनि त्यसलाई माया पिरतीको नाम दिएर विवाहमा परिवर्तन गर्ने, अनि चिटर हस्बेन्डहरूलाई त के भन्नु, नर्कमै बास हुन्छ हजुरहरूको। उहाँ पो स्ट्रङ भइसिन्छ होइन, जसले चाहिँ यो चिजलाई एकदमै कामले ह्यान्डल गर्न सकिसिन्छ। मनमा पीडा छ थाहा छ होइन, तर होइन म आफ्नो लाइफमा आफू नै जिउन सक्षम हुन्छ भनेर एकदमै अगाडि बढ्न रेडी भइसकेको छ। तर कतिजना समाजमा यस्तो महिलाहरू छ क्या जो चाहिँ होइन आफ्नो हस्बेन्डले चिट गरेकोमा यति धेरै पीडित छ है, सोसाइटीको कारणले, घर परिवारको कारणले त्यो सम्बन्धबाट निक्लिन सकेको पनि हुँदैन। प्लस भित्रभित्रै मरेर डिप्रेसनमा गएर कतिले त सुसाइड पनि गरेको छ क्या।